बीपीको चाहिँ सिद्धान्त कहाँको कहाँ फ्याँकेका थिए, तिनीहरूसँग हामी साथ छैनौँ बा। सो जनताको हिसाबले हेऱ्यो भनेदेखि हामी प्रिफर गर्छौँ डेफिनेटली आजको दिनमा बीपीको सिद्धान्त मान्ने ग्रुप बल्ल बल्ल बीपीको सिद्धान्त सुरु भएको छ कङ्ग्रेसमा, त्यो गगन थापा पक्ष नै हो, त्यो हो। अब नम्बर 3 आउँछ नि, यो अहिले उल्टा किन सुप्रिम कोर्टले? अब म तपाईँलाई बताउँछु।
प्रश्न त्यहाँ उठ्यो क्या,
अब यसमा चाहिँ म मानहानि,
देउबा पक्षले सुनवाईको मौका नै पाएन भन्ने।
मैले मानहानिको चाहिँ बचाउ गरेको भन्छ मलाई, सुप्रिम कोर्टको कुनै पनि डिसिसन हामी मान्दैन भन्न चाहिँ पाइँदैन, त्यो पनि मानहानि हुँदो रहेछ। तर यो ठिक छैन भन्ने चाहिँ हामी भन्न पाउँदा रहेछौँ। राइट। सो अहिले मैले हेर्दाखेरि 3 जनाको इजलासले चाहिँ नि यो पुनर्अवलोकन गरेर भनेअनुसार मैले सुनेअनुसार, no this is may be wrong, तर नम्बर 1 एउटा त्यसमध्येमा चाहिँ नि नाम मैले बिर्सेँ, ऊ चाहिँ नि अहिले कङ्ग्रेस इतर पक्षको कङ्ग्रेसको ठुलै नेताको चाहिँ नि साडु हो कि के पर्दो रहेछ। एउटा चाहिँ नि त्यही धारकै त्यहाँ परेको छ, डाइरेक्ट सम्बन्ध नभए पनि। तेस्रो परेको बालन शाहको आफ्नै मान्छे जसलाई चाहिँ नि 3टालाई उछिनेर सुप्रिम कोर्ट चिफ जस्टिस बनाएको छ, 3।
मनोज कुमार शर्मा,
नेचुरली उसले बालन शाहको हामीले उसलाई डर्नै पर्छ। ओके, जतिसुकै निष्पक्ष डिसिसन दिए पनि हामीले त भन्नुपर्छ बालन शाहको मान्छे हो।
केही न केही षड्यन्त्र छ नि त्यहाँभित्र।
अब त्यसमा अब नेचुरली जब त्यो देखिन्छ बालन शाह अहिले देखिहाल्नुभयो, उसलाई समस्या परिसक्यो। बालन शाह समस्या परिसक्यो, पार्टी फ्याक्क भयो भने त त्यहाँदेखि उसले त सरकार बनाउनलाई त सङ्ख्या त चाहियो, देउवा पनि चाहियो, उसलाई त्यहाँ ओली पनि चाहियो, प्रचण्ड पनि चाहिन्छ। सो बालन शाहले अहिले नै गोटी चालेको हो कि माने कङ्ग्रेसको गगन थापा ग्रुप चाहिँ डेफिनेटली सिद्धान्तवादी भएको हुनाले उनी रविकै पक्ष हुन्छन्। बालन शाह भनेको त उनको नजर पनि हाम्रो नजर पनि टोटल आज प्रधानमन्त्री हुनै नपर्ने व्यक्ति भएको छ। कुनै उसको सिद्धान्त छैन, कुनै प्रिन्सिपल पोलिसी के पनि छैन, बरु रवि लामिछानेको छ नि आज पार्टी। भनेदेखि गगन थापा जस्तो अब सिद्धान्तवादी पार्टीले चाहिँ बीपीको सिद्धान्त मान्ने, उसले सिद्धान्त वाइज पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छ, न कि नवागन्तुकलाई। अब त्यसको मतलब
भनेको बालेन शाहले चाहिँ इटर समूहलाई चाहिँ आफ्नो साथमा लिन खोजेका छन्,
समात्न एक्ज्याक्टली त्यो हुनपर्छ,
हुन सक्छ
गरेका छन् भन्न सक्दिनँ, तर हेर्दाखेरि चाहिँ नि कङ्ग्रेसको अहिलेको चाहिँ विभाजन हेर्दाखेरि चाहिँ बालन शाहले गगन थापाले समात्न सक्दैन, उसले इतरका पनि समात्छ, किन उसलाई फुटमा त जान्छ जान्छ, फुटमा त गई कुन जान्छ मात्रै हो जाने।
आशंका। काङ्ग्रेस फुट्छ त्यसो भए, रासोपा पनि फुट्छ।
डेफिनेट राजसभा डेफिनेटली फुट्छ, कुन दिन मात्रै कुरा आउँछ, कहिले भने मात्रै।
काङ्ग्रेसको पनि हालत त्यही हो।
कङ्ग्रेसको त होइन, कङ्ग्रेसको यो चाहिँ यो गगन थापा ग्रुप त अब सिद्धान्तले बोकेपछि त त्यो पार्टी बलियो भयो। यो इतर पक्षमा सिद्धान्तै छैन, त
अब आधिकारिकता फेरि गगनलाई नै सुनायो भने त यो फुट्यो 100%।
फुट्यो होइन, सर र त्यहाँ फेरि मान्छे फर्किन्छ। त्यहाँ अहिले देउवाको चाहिँ नि देउवाको निकट जुन थिए सिद्धान्त विहीनका भएका थिए, अब हेरौँ फर्काइदियो भनेदेखि एक होला होला, फर्काएन भनेदेखि फेरि यतापट्टि यही नै हुन्छ कङ्ग्रेस, त्यो भनेदेखि अर्को कङ्ग्रेस बनाउनुपर्छ। कति दिन को टिक्ला अरे त्यहाँ? सिद्धान्त विहीनको पार्टी हुँदै हुँदैन नि, त्यो सिद्धान्त विहीन हुन्छ, त्यो पार्टी यही सिद्धान्त बीपीको सिद्धान्त यतै पनि हुन्छ। त्यसले बालनले अब के छ भनेदेखि अहिले उसले समर्थन देउवा समूहलाई दियो भनेदेखि उसको पछि एउटा ब्याङ्क ब्यालेन्स भयो, पोलिटिकल ब्याङ्क ब्यालेन्स, IOU भन्छ नि, म तिमीलाई तिर्छु भनेर।
हो हो हो, ब्याज।
सो उसले अहिले चाहिँ नि देउवा समूहलाई उसले अलिकति पनि हेल्प गरेर देखियो। हामीले हेर्दाखेरि त होइन, सुप्रिम चिफ जस्टिस हो, उनले किन त्यसो गर्छन्, हो सुप्रिम चिफ जस्टिसहरू उनले किन साइड लिन्छन्? तर नेपालको यहाँ कोर्टमा त साइड त लिएकै छ। हामीलाई त ओलीले चाहिँ त्यो 52 जना चाहिँ संवैधानिक अङ्गका गर्दाखेरि ओलीले नियुक्ति गरेको व्यक्तिले चाहिँ नि त्यो चेन्ज गरिदिएको हो होइन, वैधानिकता दिएकै हो भनेदेखि हामी सब देखेकै छौँ।
हो हो।
फेरि सुप्रिम कोर्ट चिफ
त्यसो डाक्टर साहब तपाईँले भनेको आशंका मिल्ने हो भने त बालेन शाह पनि राजनीतिमा निकै चतुर रहेछन् भन्ने कुरा त पुष्टि भयो।
अहिले हेर्दाखेरि त्यही देखियो। अहिले हेर्दाखेरि राजनीति भन्दिनँ, स्वार्थमा निकै चलाक रहेछ होइन।
उनी आफ्नो बलियो पकड बनाउन चाहन्छन्, सेल्फिस छन् होइन उनी। त्यसो
त भन्ने विचार हुन्छ, केही नभएको, कुनै लियाकत नै नभएको, कुनै चाहिँ त्यो क्षमतै नभएको व्यक्ति कसरी नेपालको राष्ट्र प्रधानमन्त्री बन्छ? बीपी कोइराला बसेको ठाउँ, मनमोहन बसेको ठाउँ, ए बाबा
भए बीपी कोइराला जस्ता विचार र आदर्श भएका
विचार माने त्यस्तो हुँदा हुँदा मदन भण्डारी जस्तोले पनि आशा माने लिन पाएको भए लिन्थे, त्यस्ता व्यक्तिहरू भएको ठाउँमा बालन शाहको चाहिँ नि तुलना गर्नुहोस् त, कहाँ राजा भो कहाँ गङ्गु तेली भन्दैनन् भने त त्यस्तो बिल्कुलै चाहिँ नि कुनै
कतिपयले बीपी र मदनसँग तुलना गर्छन् बालेनलाई, अहिले राजा महेन्द्रसँग तुलना गर्छन्।
ओहो हो त्यो चाहिँ नि बालन शाहका त्यो झोले हुन्, उनको साइबर सेना ग्रुप हो, त्यो पैसा खाएको हुन्, त्यो मतलब छैन। तर मुख्य कुरा अहिले बालन शाह एकदम चतुर देखिया छ, इन the sense that आफ्नो पक्कड बनाउने जुन सुहाउनलाई पावर छ प्रधानमन्त्रीको, पैसा छ प्रधानमन्त्रीको, पद छ प्रधानमन्त्रीको।
ओके डाक्टर साहब, अन्तमा जाँदा जाँदै देउवा फर्किँदै हुनुहुन्छ विदेशबाट, देउवा दम्पति फर्किने तयारीमा हुनुहुन्छ। उहाँले सरकारलाई जानकारी पनि गराइसक्नु भएको छ, म आउँदैछु, मलाई धरपकडको प्रयास नहोस्, मैले प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि र मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउन अहम भूमिका निर्वाह गरेको छु, मेरो महत्त्वपूर्ण योगदान छ, त्यसकारण मलाई सरकारले प्रतिशोधका आधारमा धरपकड गर्ने काम नगरोस् भन्नुको अर्थ मलाई एयरपोर्टबाटै पक्राउ नगरोस् भन्ने हो उहाँले। र काङ्ग्रेसले पनि भव्य स्वागतका लागि एयरपोर्ट पुग्ने र यदि सरकारले धरपकड गर्न खोजे त्यसको प्रतिकार गर्ने भनेर भनेको छ। तपाईँले के सम्भावना देख्नु भएको छ? सरकारले पक्राउ गर्न हुन्छ कि हुँदैन एयरपोर्टबाटै?
यसो दुईवटा देउवाले मैले यस्तो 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 काम मुलुकको लागि गरेको छु, देयरफोर मलाई पक्रिनु हुँदैन, त्यो गलत हो। गल्ती गर्छौ पक्रिन्छ भयो, सोझै गर्छ। गलत गर्छौ जसले पनि दण्ड त पाउनै पर्छ। अब तिम्रो गलत भएको छ, नत्र जेनजीले टाइममा त्यो तिमी खेदेर चाहिँ नि त्यत्रो पैसा तिम्रो निस्किँदैन थियो, त्यो कुरा नगरौँ। मैले यति यति काम गरेँ त्यसरी मलाई त्यो इनाम अनुसार चाहिँ नि मलाई पक्रिन पाइने त्यो भन्न पाइँदैन। तर अन the other hand उसलाई यो सरकारले पक्रिँदैन, किन पक्रिँदैन भने पहिला देउवाको एगेन्स्टमा कुनै पुर्जी नै काटेको छैन।
पक्रिँदैन?
आर्जुनले यो पुर्जी काटेको छ, सुनवाईको लागि पुर्जी काटेको छ,
होइन, देउबा दम्पतिका नाममा पक्राउ पुर्जी त जारी भइसकेको छ नि यसअघि।
छैन
इन्टरपोल मार्फत ल्याउने प्रयास भयो तर सकेन,
हो। त्यो बेलामा चाहिँ नि जुन इन्टरपोलमा गयो उसले चाहिँ नि तिम्रो उनी पुगेको होइन, पुगेको छैन।
अस्वीकार गर्यो।
इन्टरपोलले जब तिम्रो प्रक्रिया नै पुरा गरेको छैन भनेदेखि त नेचुरली यहाँ पनि पुगेको छैन समात्नुको लागि। देयरफोर अहिले उसलाई समात्ने दुईवटा कुरा छ। एउटा कुरा तत्काल उसलाई खोल्नु, तब उसले देउवालै खोल्ने हो भने समात्ने हो भनेदेखि त के को आधारमा? भ्रष्टाचारको आधारमा। प्रचण्ड यहीँ छन्, उनीलाई किन नसमाते? ओली यहीँ छन्, किन? सो यहाँ भएकोलाई समात्न सकेको छैन, ऊ आउनु समाते त्यो त त्यो होइन, मिल्दै मिल्दैन नि।
त्यसो त प्रतिशोध भनिहाल्ने भए।
ओके, नम्बर 2, अहिले भर्खरै कुरा भयो बालन शाहको कतापट्टि ढल्केर चाहिँ उसले उतापट्टि हेल्प गरिरहेको छ, गगन शाह मिल्न सक्दैन, सो जानु पऱ्यो देउवातिर। अब भर्खर मैले सुप्रिम कोर्टको कुरा गऱ्यौँ, नहोला सबै मैले गल्ती होला, तर बाहिर हल्ला चाहिँ त्यही चाहिँ नि उसलाई अहिले यतापट्टिको समर्थन छ भनेदेखि न पुनः अवलोकन किन गर्ने थियो? इलेक्सन कमिसन मानिसक्यो, सुप्रिम कोर्टले पहिले आदेश दिइसक्यो भनेपछि केही त गडबडी छ। त्यसको मतलब बालनको सरकारले अहिले देउवालाई समात्दै चाहिँ मैले हेर्दाखेरि छैन, समात्दै पनि साङ्केतिक होला एउटा, तर मेरो यहाँ आर्जुनले चाहिँ सायद त पुँजी काटेर अब अफिसमा आएर बयान दिनुहोस् भन्लान्, तर देउवालाई समात्दा मैले हेर्दाखेरि आजको दिनको स्थिति होइन, 5 महिना अगाडि स्थिति अर्कै थियो। 5 महिना अगाडि स्थिति रासपा एउटै ढिका थियो, अहिले रासपा फुट्ने अवस्थामा छ। दिन प्रतिदिन डेली चाहिँ नि झन् झन् फुटमा गइरहेको छ। देउवाले त्यो देख्यो, देखेपछि उसले अब जति यिनीहरू डाउन भयो भने उति बलियो उँभो, जति जति पार्टीमा गडबड भए पनि जति रासपा डाउन हुन्छ नि फुटको सङ्ख्यामा पुग्छ, ऊ त बलियो भयो। अब दिन प्रतिदिन रासपा कमजोर हुँदै गइरहेछ, त्यो देउवा बलियो भयो। अब उसलाई थाहा छ कि अहिले समाधान गर्न सक्दैन।
जस्तो डाक्टर साहब, पछिल्लो समयमा जे किसिमका घटनाहरू सार्वजनिक भएका छन्, विशेष गरी सत्तारूढ दल रासोपाभित्रको जुन विवाद सुलिँदै गएको छ, उत्कर्षमा पुगेको छ, यसले पुरानै नेपाली राजनीतिको अस्थिर राजनीतिक प्रवृत्तिमा फेरि अस्थिरताको बादल मडारिने त होइन भन्ने आशंकाहरू उब्जिएका छन्।
यहाँ त्यही त हो नि। अघि
अब के भन्नुहुन्छ अन्तमा तपाईँ चाहिँ?
तपाईँ सुरुमै भन्नुभयो नि, त सुरुमै भन्नुभयो चाहिँ नि हामीले यत्रो दिएको चाहिँ नि खेर गयो भने सुरुमै भन्नुभएको थियो नि, त्यही त हो नि
हो, नेपाली जनतामाथि कुठाराघात हुँदैछ फेरि।
भएको छ। भने जो मिलिजुली सरकारले जुन 46 सालदेखि जुन अहिले अर्थमा भने अरू त यहाँको डर्टी पोलिटिक्स छोडौँ, तर मुलुकको अखण्डतामा कसैले खेलवाड गर्न खोज्छ भनेदेखि त्यहाँ चाहिँ भन्छु, चेतावनी दिन्छु, त्यो होस् गर।
तपाईँको
आर्मीलाई नकुट्याऊ, म त्यसमा आर्मीलाई नछौ, जसरी आर्मीमाथि प्रहार गर्न खोजिरहेका छन् तिनीहरूलाई भन्छु don't touch.
राष्ट्रिय स्वाधीनतामाथि खलबल पुग्नु भएन।
त्यो आर्मीमा नेपालको गौरव हो, जो चाहे मधेसका नेता हुन् या चाहे यहाँका सांसद हुन्, आर्मीलाई चाहिँ तिमी ठोकठाक गर्छौ भनेदेखि नेपाली जनताले त्यो चाहिँ आफूमाथि गएर भन्टाँट्छ।
त्यो पहिला त्यो नगरेको थियो, यो देश बचाउनु पर्यो। पोलिटिक्स बिग्रियोस् मतलब छैन, फेरि सप्रेर तर देश विखण्डनमा गयो भने त मारिहाल्ने। अथवा सेकेन्ड, आर्मीले यसले चाहिँ रिस उठायो, उसले सरकारले लिइदियो भनेदेखि त्यहाँ पनि खतरा छ। यो दुइटै काम गर्ने तरिकामा नलाग तिमीहरू, जोमा त्यो बुद्धि अहिले भ्रष्ट भएको छ त्यो बुद्धिमा नलाग।
ओके डाक्टर साहब,
पछि गएर रुन पर्छ, रोएर मात्र के पर्छ।
पछुताउन नपरोस्, काङ्ग्रेस एमाले जस्तो अभिगत नहोस् भन्ने चाहन्छौँ हामी तपाईँ हामी।
लो, एक्ज्याक्टली,
ओके डाक्टर साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै
thank you.